नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद्भागवत पञ्चदशोध्याय जमदग्नि र परशुरामको कथा। श्री शुक उवाच। शुकदेवले भन्नुभयो, ऐलस्य चोर्वशी गर्भात् षडासन्नात्मजा नृप आयु श्रुतायु सत्यायु रथो य विजयो जय। हे परीक्षित, उर्वशीको गर्भबाट ऐलस्य चोर्वशी गर्भात, अब एल र चोर उर्वशी, एल च उर्वशी गर्भात षडासन्नात्मजा नृप आयु सत्यायु श्रुतायु रय विजय र जय नामका षडासन्नात्मजा भनेको 6जना आत्मजहरू यानि छोराहरू प्रकट भए। उर्वशीको हिजो हामी प्रसङ्ग सुन्दै थियौँ।
हजुर।
हो, उर्वशी र पुरुरवाबाट त्यसरी छोराहरू प्रकट भए। श्रुतायोर वसुमान पुत्र सत्यायोश्च सुतञ्जय रयस्य सुत एकश्च जयस्य तनयो मित। श्रुतायु, अब श्रुतायुबाट वसुमान र सत्यायुका छोरा सुतञ्जय भए। रयका छोरा एक र जयका छोरा अमित भए। भीमस्तु विजयस्याथ काञ्चनो होत्रकस्ततः तस्य जह्नुसुतो गङ्गां गण्डूषीकृत्य यो पिबत्। जह्नुस्तु पुरुषतत्पुत्रो बलाकश्चात्मजो जकः। त्यसपछि विजयस्याथ यानि विजयका छोरा भीम भए। भीमस्तु विजयस्याथ, विजयका भीम भए। भीमका काञ्चन, काञ्चनका होत्रक र होत्रकका छोरा जन्नु भए। यी जन्नुले गङ्गालाई अञ्जुलीमा लिएर पान गरेका थिए, तिनै जन्नु ऋषि। तिनै जन्नुका छोरा पुरु, पुरुका छोरा बलाक र बलाकका छोरा अजक भए भनिएको प्रसङ्ग छ। त्यतिखेर भगीरथले ल्याउँदाखेरि त्यो जन्नुक ऋषिले चाहिँ गङ्गाजीको त्यो आफ्नो कुटियालाई अलिकति हानिछन् के छालले, अनि रिसले पान गरिदिएछन्। पान गरेपछि यहाँ प्रसङ्ग आएको छ र मैले भने, पान गरेपछि चाहिँ गङ्गाजी त अब छैन नि त, भगीरथ त हेरे हेरे भए। अनि खोइ गङ्गे भनेर आउँदाखेरि त यत्रो पेट बनाएर बसेका छन्। अनि अब कहाँबाट यताबाट गरौँ भने दूषित हुने, तलबाट पनि झन् दूषित। अनि यहाँबाट कहाँबाट चिरेर निकालेको भएर जाह्नवी जाह्नवी
जाह्नवी भनेर भगीरथको नाम, भागीरथीको नाम जन्नु
त्यो जन्नु ऋषिले चाहिँ यहाँ यताबाट निकालिदिएको हुनाले जाह्नवी भयो, त्यो जन्नुकोबाट।
हो। जाह्नवी। जाह्नवी। हजुर।
अनि भगीरथले लगेको हुनाले भागीरथी, उहाँको नामै बढ्यो गङ्गाजीको। तत कुश कुशस्यापि कुशाम्बुस्तनयो वसु कुशनाभश्च चत्वारो गादी राशित कुशाम्बुज। अजकका छोरा कुश भए। ती कुशका कुशाम्बु, तनय, वसु र कुशनाभ नाम गरेका चार छोरा भए। परीक्षित भन्नुहुन्छ, तस्य सत्यवतीं कन्या मृचिको याचत द्विज वरम विसदृशं मत्वा गाधिर्भार्गवमब्रवीत्। गाधीकी सत्यवती नामकी छोरी थिइन्। ऋचिक नामक ब्राह्मणले तिनै सत्यवतीलाई मागे। छोरीका निम्ति योग्य नदेखेर गाधीले ऋचिक ब्राह्मणलाई यसो भनेछन्, तिमी योग्य छैनौ भन्ने लागेछ। एक त श्याम कर्णानाम हयानाम चन्द्रवर्षसाम, हामी कुशिक वंशीय हौँ हामी। हाम्रो परम्परा अनुसार हाम्री कन्या चाहनेले शुल्क तिर्नु पर्दछ। अत हे ब्राह्मण, तपाईँले एउटा कान कालो र अन्य शरीर सेतो भएको 1000 घोडाहरू दिनुहोस्। बाटो छेकेको नि, मन परेन अनि अड्चन हालिदिएको, यसरी दिनुहोस् भनेर अर्को थापेछन्।
अँ,
इत्युक्तस्तन्मतं ज्ञात्वा गतः स वरुणान्तिकम् आनीय दत्त्वा तानस्वानुपयेमे वराननाम। अब ती ऋचिक ब्राह्मण जो पुत्री माग्न आएका थिए, कन्या माग्न आएका थिए, तिनको विचार बुझे।
अँ,
अब ए यसले मलाई नआओस् फर्केर भन्नलाई यसो अड्चन थापेको भन्ने लागेको छ। अस्ति एउटा हामीले हास्य कथा सुनेको थियौँ नि, एउटा मजाक गर्ने गाउँमा रहेछ, मजाक छोरीको बिहा गरेर दिने कुरा शर्त भयो, तर मजाक गर्नेको मजाकै हुन्छ।
अँ,
अब छोरीको बिहामा पनि मजाक गरेको, नभए त छोरीको बिहामा त सतर्क हुनुपर्छ, भरे केही भन्लान् नलगिदिएलान् होइन, डर हुन्छ।
अँ,
बुढी कन्या भएर बस्लिन् घरमा, पिर पर्नुपर्ने मजाक, मजाक गर्नेलाई जहिले पनि मजाक।
अँ,
अनि के मजाक गरेछन् भन्दाखेरि, तिमीहरू जन्ती लिएर आउँछौ मेरो घरमा दुलही लिनलाई, मेरो कन्यालाई लिनलाई, तिमीहरू बुढाखाडा कोही आउने छैनौ, एकदम ठिटा आउनुपर्छ,
उम्, अँ,
एकदम ठिटा मात्रै आउनुपर्छ। अड्चो थापेको नि, मजाक गरेको, दिने त दिने भरे तर निलो बनाएर पठाउने,
अँ, अँ,
नदी त हुँदैन छोरी।
अँ,
अनि त्यहाँबाट चाहिँ गएछन्, हुन्छ भनेर अब सबै कुरा मिलाएछ, छोरीसँग पनि प्रेम छ, अब पढे लेखेकी छोरी हतपत भेटिँदैन, कन्या भेटेको बल्ल गयो, यत्रो मुख लाएर गए, के हो तिमीहरू यत्रो मुख लाएर आउँछौ त भनेर उहाँ घरमा पुगेपछि सबैले भने, होइन कुरा सबै ठिकै छ, मुख हाम्रो सानो छ र तिमीहरूको मुख खतम छ। ल त्यसो भएदेखि एउटा कुराले तिमीहरूले थाहा पाएछौ, हामीलाई बुढाखाडा नल्याउनु भनेको छ जन्तीमा, अब बुढाखाडा नलिई जाने भयौँ, अनि तिमीहरू रिसाउँछौ कि भनेर हामी अलि न्याउरो परेको भने। अनि अब उनीहरूको मुख सानो भयो, अब हो त सुन्नेहरूको मुख सानो भयो, उनीहरूको त ठुलो भइगयो। अब हामी केटा केटा जाने आएछ, तिमीहरू किन जानु पऱ्यो भनेर भने पनि होइन होइन, एकछिन त होइन होइन भन्दै थियो। अब यस्तै शर्त छ त, भरे के होला, किन झन्झट मोल्नु, रिस किन मोल्नु भनेर भन्दाखेरि बेहुलाको मावलको हजुरबाले चाहिँ म तेरो नाना, नाना भन्ने चलन छ हिन्दीमा, नाना, दादा यता हजुरबालाई, बुवाको बाबुलाई दादा, आमाको बुवालाई नाना, म तेरो नाना, नाना नाना म त जान्छु जान्छु, नाइ नाइ अह नाना म त जान्छु भनेर गरेछ।
उम्, अँ, हजुर, नाना,
अब कसरी लाने नानालाई, नलैजाउँ भने बुढा मान्छेहरू रहर गरी गए।
अँ,
मलाई तिमीहरूको गाडीमा यसरी पर्दा सर्दा लगाएर ओढेर छोपेर सामान झोलामा ठ्याक्क यसो बस्छु, यत्रो छु म, सानो खालको छु, मलाई यसरी छोपेर लैजाऊ, पातलोले सास पनि फेर्न गाह्रो हुँदैन, मलाई त्यहाँ खानापिना राख्दिनँ, कुचु कुचु खान्छु बस्छु भनेर भनेछन्।
अँ,
ल ल ल त्यो चाहिँ ठिकै छ, त्यतिसम्म गर्न सकिन्छ, किनभने गाडीमा चढेर हेर्दा पनि देखिँदैन नि, छोपिया छ सामान होला भन्छन्, अरू पनि सामान हुन्छन्। माने गए पुर्याए। अब जन्तीहरू गए, खाना खाने ठाउँमा गए। अब विवाह कार्य भइरहेछ, मङ्गल कार्य, ब्राह्मण देवहरू वैदिक कार्यले गरिरहेका छन्।
हजुर,
अब बिहा सकिँदै हुन्छ, यता आऊ, अब तिमीहरू खाइहाल्यो होला, तिमीहरूको काम त्यहाँ छैन, मेरो एउटा शर्त छ, त्यो पुरा गरेर मात्रै तिमीहरू लान पाउँछ भनेर उसले पनि मजाकले, अब लान त दिनै पर्छ then त, तर पनि छेक्ने त होइन, मजाक गरेर उल्ले बिल्ले निलो कालो बनाउने विचार गरे।
अँ, अँ, बनाउने,
यहाँ परतिर यो सेतीभन्दा अलिक सानी नदी रहेछन्, यी नदी देख्यौ तिमीहरूले? देख्यौँ पिताजी भने ससुराले, उनको पनि त्यहाँ काम सकाएर छ, पुरोहितहरूले गर्दै चाहिँ गए पछि यसो नजिकै रहेछ। यो पानी बगिरहेछ, म सोचिरहेको छु पहिलेदेखि नै यो पानीको ठाउँमा दुध बगाउन पाए कस्तो हुन्थ्यो, बडा गजब हुन्थ्यो भने उनीहरूले पनि।
अँ,
के थियो र खाइहालेको छन् उहाँ जनता गएका, उनीहरूलाई के छ र, एकदम राम्रो, लु बगाऊ अनि मात्रै लान पाउँछौ भन्दैछ, दुध बगाऊ अनि मात्रै लान पाउँछौ तिमीहरू।
अँ,
अब भयो, अब एका मुखामुख गर्छन्, निलो कालो ती भइसके, कसरी के हो यो असम्भव, यो असम्भव है।
अँ,
तिमीहरू जानै पाउँदैन आज,
बुझ्नु भयो
अडचन हालेको। ल त्यसो भए हामी एकछिन विचार गरेर आउँछौँ भनेर नानाको पासमा आएर स्याक स्याक र सुसु गर्छन्। कोही कोही चाहिँ हैरान हाँ हुँ गर्न थाले, खुइ खुइ गर्छन् नि त। के भयो तिमीहरूलाई, के भयो के भयो भन्छन् नाना चाहिँ। अब के हुनु, अब हामी अब त्यत्तिकै जाने पऱ्यौँ, अब बेहुली सेउली नलिजाने पऱ्यौँ, हार्यौँ हामी, अब जानुपर्छ होला, अब जाने नै भइसकेपछि त तिमी पनि निक्ल बाहिर, अब के मतलब हो र, चुप लाग, म एकछिन निक्लिनँ, भन पहिले म समाधान गर्छु, तिम्रो आला काँचालाई के थाहा छ भनेर भन। है नाना तपाईँ के ख्याल ख्यालको कुरा सोच्नु भएको छ, यस्तो यस्तो छ, के छ? पानी बगिरहेछ गतिलो अँगालो भरको निलो पानी, त्यसमा सेतो दुध बगाउनु भन्दैछन् ससुराले, तपाईँका सम्धीले। अनि त्यहाँबाट चाहिँ हामी हारेर अब त्यो उपाय नै छैन त भनेर चुप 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 चुप, मसँग एउटा आइडिया छ, तिम्रो आफ्नो मुख हँसिलो बनाऊ।
बनाऊ।
नाना तपाईँ के पागल हुनुभएको छ, तपाईँ के सोच्न सक्नुहुन्छ त्यस्तो कुरामा, केटाकेटीको बुद्धि नि। अनि उसले भने तिमीहरू पनि भनिदियो न, के भन्नु, पानी ठ्याक्कै सुकाइदिनुहोस् बा, हामी दुध जति पनि ल्याएर बगाउन सक्छौँ, बगाउने वाला छौँ हामी।
ल्याएर बगाइदिन्छ।
अहिले म त्यहाँ इस्टिमेट गरेर आएको दुधको, ए अहिले एकछिन थिइनँ नि म, इस्टिमेट गरेर आएको भनेर सबै ग्रुपै गएर भनेपछि अब ऊ खसरक्क परेछ क्या, मजा गर्ने खसरक्क।
हो। ससुरा खस्रो।
अच्छा अच्छा तिमीहरूले कोही बुढाबुढी ल्याएका रहेछौ त्यसो भए, बुढाबुढी नलिआउनु भनेको मतलब उल्झनमा पार्ने, दिनभरि उल्ली बिल्ली पार्ने। पहिले पहिले त्यस्तै, पहिले पहिले त अझ भात खाराहरूलाई त तोरी ओछ्याएर लडाएर ठाडाखुट्टा बनाएर अनि उनीहरू मुख छोपेर हाँस्ने अरे फेरि।
हो त। दूरदर्शी।
होइन त नि, पहिला त त्यो
अब अहिले त छोडे त्यस्तो।
तल तोरी ओछ्याएर अनि थर्केटी ओछ्याइदिएर कम्बल ओछ्याएर।
त यहाँ के गर्नुभएछ भने हामी कुशिकका वंश हौँ, हाम्रो परम्परा अनुसार हाम्री कन्या चाहनेले शुल्क तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ भनेर अडचन हालेछन्। के शुल्क त महाराज भन्नुहोस् न त भन्दाखेरि कान चाहिँ कालो भएको, अरू सबै शरीर सेतो भएको 1000 घोडा ल्याइदिनुहोस् न त। अब कहाँ खोज्नु त्यो?
1000।
कान कालो भएको एउटा भेटिएला मरेर त्यो पनि होइन, यदि भेटियो भने, नभए कसको कान कालो र अरू सेतो शरीर घोडाको।
मरिहत्ते मरिहत्ते घोडाको।
अब तिनले कुरा बुझेछन्, ए मलाई
त्यो मेरो हो।
ए उनले के कुरा बुझे भने आशय बुझेपछि ती ऋचिक ब्राह्मण वरुण कहाँ गएछन्।
आवाजले।
हजुर हजुर।
वरुण कहाँ गएर त्यहाँबाट गादीले भने जस्तै 1000 घोडा वरुणले उपलब्ध गराइदिनु भयो, ठाउँमै पुगेछन्। त्यस्तै हामीलाई पनि केही समस्या भने हामी पनि ठाउँमै जानुपर्छ। यता गयौँ भने जुनी बित्छ, ठाउँमा गयौँ भने उपाय निक्लिन्छ।
हो त।
अब त्यहाँ वरुण कहाँ गएर 1000 घोडा ल्याएर दिएर उनले सुन्दरी सत्यवतीसँग विवाह गरे। सरिसी पार्थित पत्न्या स्वस्रवा चापत्य काम्यया श्रपयित्वो भएर मन्त्रैस चरुम स्नातुम गतो मुनि। एकपल्ट महर्षि ऋषि ऋचिकसँग उनकी पत्नी र सासूले सन्तान प्राप्तिको लागि प्रार्थना गरे। अब ती सासूले र पत्नीले सन्तान प्राप्ति होस् न त भनेर प्रार्थना गरेछन्। त्यस प्रार्थनालाई स्वीकार गरेका ऋषिले ती दुवैका लागि अलग अलग मन्त्रद्वारा चरु पकाएर आफू चाहिँ स्नान गर्न गए। यावत सत्यवती मात्रा स्वचरुम याचिता सती श्रेष्ठ मत्वा तया यच्छन् मात्रे मातुरदत स्वयं। त्यसबेला आमाले आफ्नो भागभन्दा छोरीको भागको चरु उत्कृष्ट छ भन्ने ठानेर मागेपछि सत्यवतीले आफ्नो भाग आमालाई दिन् र आमाको भाग आफूले साटासाट गरेर खाए। पत्नीले अनर्थ गरेको बुझेर दुखी भएका राजाले पत्नीलाई भने, अब तिम्रो छोरो कठोर दण्ड दिनेवाला र तिम्रो भाइ चाहिँ ब्रह्मवेत्ता उत्तम हुनेछ। उनले त्यस्तै मन्त्र गरेका छन्, साटेर खाइदिए। प्रसादित सत्यवत्या मैवं भूदिति भार्गव अथ तरहि भवेत् पौत्रो जमदग्निस्ततो भवत। अब जमदग्निको जन्म हुनेवाला छ। सत्यवतीले हे स्वामी यस्तो अनर्थ नहोस् भन्दै फेरि प्रार्थना गरिन्। उनको प्रार्थनापछि प्रसन्न भएका त्यो ऋतिक ऋषिले कठोर दण्ड दिनेवाला नहोस् भन्छौ भने पनि नाति अवश्य त्यस्तो हुनेछ भन्ने कुरा बताए।
जमदग्नि।
त्यसपछि सत्यवतीबाट जमदग्नि प्रकट भए भन्ने प्रसङ्ग आयो। सा चाभत सुमहत पुण्य कौशिकी लोक पावनी रेणोः सुताम रेणुकाम वै जमदग्नि रुवाहयाम। सत्यवती सम्पूर्ण लोकलाई पावन गर्ने परम पवित्र कौशिकी नदी बनिछिन्। हाम्रै कौशिकी नदी। सत्यवती स्वयं रेणु मुनिकी छोरी रेणुका थिइन्। यिनै रेणुकासँग जमदग्नि ऋषिले विवाह गरे। भनेपछि सत्यवती भनेकी जमदग्नि ऋषिकी आमा नै कौशिकी भएर बग्दी भइन्। बोलो कौशिकी महारानीको, पावनी कौशिकी गङ्गाको, कुम्भ नगरी चतरा तीर्थको, वराह क्षेत्रधामको। यसरी लोकलाई पावन गर्ने कौशिकी बनिन् भनेर प्रसङ्ग भएको छ। र तिनका छोरा जमदग्नि, जमदग्निले पछि रेणुकासँग विवाह गर्नुभयो। त्यस कारणले जमदग्नि ऋषिकी पत्नी रेणुका यानि परशुराम भगवानकी आमा रेणुका र बुवा जमदग्नि। तस्याम वै भार्गव ऋते सुता वसुमदादय यबियान यज्ञ एतेषां राम इत्यभिविश्रुतः। रेणुकाको गर्भबाट जमदग्नि ऋषिका वसुमान आदि पुत्रहरू भए। ती मध्ये सबैभन्दा कान्छा राम नामले यानि परशुराम।
परशुराम।
राम हो उनको, फर्सुराम हो खास। फर्सा भनेको बन्चरो, फर्सा हातमा लिएर चाहिँ त्यो सङ्ग्राम गरेका थिए।
बन्छ।
21 पल्ट क्षेत्रीयहरूलाई दमन गर्ने कार्य गरेका थिए पछि। अनि तिनलाई पछि हामीले चिन्नको लागि फर्सुराम भन्छौँ। फर्सा हातमा लिएर फर्सा बन्चरो राम भन्दा नै हुन्छ।
परशुराम।
राम रामै हो। अब राम कति छन् त? परशुराम अहिले यानि तिनै राम भए होइन। अनि हाम्रा बलराम अनि सीताराम, अरू एकजना छन् भन्ने छ, कुन राम छन्?
सियाराम,
होइन, तिनै सीताराम एकजना, परशुराम अनि बलराम, चारवटा राम छन् अरे क्या।
सियाराम र सीताराम परशुराम, श्रीराम,
परशुराम, श्रीराम, बलराम अनि के राम?
बलराम।
शालिग्राम भन्नुहुन्छ।
शालिग्राम, शालिग्राम।
जोस मनको लड्डु खानुभयो। शालिग्राम भगवानको होइन, राम उच्चारण हुने भगवानका नि नाम, जस्तै बलराम, बलराम भन्नुभयो है, उहाँलाई नै राम नै भनिन्छ।
हजुर, शालिग्राम भन्छ। हजुर
त्यस्तै चारजना हुनुहुन्छ अरे, एकजना पछि पत्ता लाउँला र भनौँला। त मैले चारजनाको चाहिँ भन्न सकिनँ, बिर्सेको रहेछु। त यहाँ प्रसङ्ग आयो, तिनको पनि राम हो, यिनलाई कान्छा जमदग्निको कान्छा छोरा। यिनै परशुरामलाई भगवानका अंश अवतार पनि भन्छौँ हामी। परशुरामको अवतारै हो, श्रीहरिको अवतार, अंश अवतार।
हजुर।
तथा हैहय वंशका विनाशक पनि भनिन्छन्। यिनै परशुरामले 21 पटकसम्म पृथ्वीलाई क्षेत्रीरहित बनाउनु भएको थियो बदला लिँदाखेरि। दुष्टम क्षत्रम भुवो भार मब्रण्य मनिनसत, दुष्टम क्षत्रम भुवो भार म ब्रह्मण्य मनिनसत रजस्तमो वृतमहन फल्गुन्यपि कृते हसी। रजगुण र तमगुणका कारण मातिएर एकपटक ब्राह्मणहरूको विरोध गर्दै दुष्ट स्वभावले पृथ्वीका भार बनेका क्षेत्रीयहरूलाई परशुरामले सानो अपराध गर्दा पनि ठुलो सजाय दिएर क्षेत्रीय वंश नै मासिदिनु भयो। अपराध चाहिँ सानो थियो, उनका बुवालाई
मारेका हुन्।
मारेका थिए र उनी यसो बाहिर दायाँ बायाँ गएका बेला
गाई हरण गरेका थिए
त्यस कारणले त्यतिको लागि चाहिँ 21 पल्टसम्म धितै मरेन उनलाई बदला नलिकन।
21 वर्ष। हो,
राजा परीक्षितले सोध्नुभयो, राजोवाच किम तदम हो भगवतो राजन्नै रजितात्मभिः कृतं येन कुलं नष्टं क्षत्रियाणामभीक्ष्णसः भनेर सोध्नुभयो परीक्षितले। के भन्नुभयो? तत किम, त्यस्तो के, कृतम अपराध, अहम अमहह कृतम, अनि अपराध गरे, त्यस्तो के अपराध गरेछन् ती क्षेत्रीयहरूले र सानो को कुरालाई बदला लिनलाई भनेर जिज्ञासा गर्नुभयो नि त। त्यही प्रश्नमाथि उहाँ शुकदेवले कोट्याइदिनु भएको थियो, त्यसैलाई प्रश्न बनाउनु भयो, के त्यस्तो गरेछन् र 21 पल्टसम्म उनीहरूको सातो गएछ, दाइँ गरे जस्तै भयो नि त भनेर सोध्नुभयो। क्षेत्रीयहरू किन त्यसरी नाश हुनु पर्यो? परशुरामलाई के को कुरामा चित्त बुझेन? क्षेत्रीयहरूले परशुराममाथि कस्तो अपराध गरेका थिए भनेर कारण सोध्नुभयो।
अपराध गरे भन्ने
अनि शुकदेवले बताउन थाल्नुभयो। श्री शुक उवाच हैहयाना मधिपतिरर्जुन क्षत्रियर्षभः दत्तं नारायणां सां महाराज्य परिकर्मभिः। हैहय वंशका संरक्षक क्षेत्रीयहरूमा श्रेष्ठ अर्जुन छन् एउटा क्या, त्यो सहस्रबाहु भनेर हामी चिन्छौँ।
सहस्र बाबु
त ती भगवान नारायणका अंश अवतार दत्तात्रेयका सेवा शुश्रूषाद्वारा आराधना गरेर हजार हात शत्रुहरूमा पराजित नहुने शक्ति पनि पाएका। त्यस समयका हैहयहरूका अधिपति क्षत्रिय श्रेष्ठ अर्जुनले भगवान नारायणका अंशावतार दत्तात्रेयको आराधना गरेछन् र प्रसन्न भएछन् दत्तात्रेय। र उनले चाहिँ दत्तात्रेयले चाहिँ 1000 हात दिनुभएछ र युद्धमा शत्रुहरूद्वारा पराजित नहुने वरदान पनि दिनुभएछ। अब 1000 हात पनि उता अलिकति वरदान पनि दिए र साथै उनले कसैले पनि रोक्न नसक्ने इन्द्रियको बल, अतुल सम्पत्ति, कान्ति, वीरता, कीर्ति र बल पनि प्राप्त गरेछन्। योगेश्वर त्वमैश्वर्यं गुणायत्राणि मादय चचाराव्याहत गतिर्लोकेषु पवनो यथा। योग सिद्धि प्राप्त गरेका ती अर्जुनलाई अणिमा आदि गरिएका सबै सिद्धिहरू पनि प्राप्त थिए। त्यसैले उनी वायु झैँ निर्बाध रूपमा संसारभरि विचरण गर्न लागे। अणिमा सिद्धि प्राप्त गरेकाहरू त्यसरी एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। यहाँहरूले यहाँहरूको ठाउँमा पनि थियो होला त्यस्ता, हाम्रो ठाउँमा पनि त्यस्ता थियो एकाध पर्सन कि तल गफ गर्दै हुन्थ्यो अरे बजार मधेसमा, बेलुका त घरै अदृश्य भएर आइहाल्यो।
यहाँ त्यस्तो त खै थाहा छैन।
त्यस्ता यता कता हुन्छन्, सिद्धि प्राप्त गरेका गुरुहरू हुन्छन्।
सिद्धि प्राप्त गरेको।
सिद्धि प्राप्त गरेको।
स्त्रीरत्नैरावृतः क्रीडन् रेवाम्भसि मदोत्कटः वैजयन्तीं स्रजं बिभ्रत रुरोध सरितं भुजै। त एकपल्ट गलामा वैजयन्ती माला धारण गरेका ती अर्जुन सुन्दरी स्त्रीहरूसँग नर्मदाको जलमा क्रीडा गर्दै थिए। अब त्यसै बेला उनलाई अब स्त्रीहरूसँग क्रीडा गर्दै बेलामा जलमा, कुन जलमा भन्दाखेरि नर्मदा नदीको जलमा क्रीडा गर्दै गरेको बेलामा मद आएछ। घमण्डले उन्मत्त ती अर्जुनले आफ्ना हजार हातहरूले त्यो नर्मदाको जललाई नै यसरी रोकिदिएछन्, छेकेछन् कि। अब विप्लावितं स्वशिबिरं प्रतिस्रोत्र सरिज्जलैः नामृष्यत् तस्य तद्वीर्यं वीरमानी दशानना। अर्जुनद्वारा रोकिएको नर्मदाको जल प्रवाहले रावणको शिविरलाई डुबाउन लाग्यो। रोकियो नि त, थुनियो नि त। त्यो देखेर रिसाएको रावणले अर्जुनको त्यस पराक्रमलाई सहन गर्न सकेन। गृहीतो लीलया स्त्रीणां समक्षं कृतकिल्बिषः महिष्मत्यां सन्निरुद्धो मुक्तो येन कपिर्यथा। आफ्नो शिविर डुब्न लागेको देखेर रिसाएको रावणले सहस्रबाहु अर्जुन भएको ठाउँमा गएर स्त्रीहरूका अगाडि बेइज्जत गर्न लागेछन् रावणले। स्त्रीहरूको अगाडि अपराध गर्ने रावणलाई अर्जुनले पनि ख्याल ख्यालमै पक्रिएर माहिष्मतीपुरीमा लगेर बाँदरलाई थुने झैँ थुनिदिएछन् र पछि पुलस्त्य ऋषिको आज्ञाले छोडिदिएछन्। हजुरबा होइन पुलस्त्य।
हजुरबा भयो नि
हजुरबा
विश्रवाका पिता,
विश्वबाको पिता।
कुबेरका पनि विश्रवाका पनि
अनि आए नि त परिवारका सदस्य,
विश्रवाका
आफ्नो परिवारका नाति खोज्दै आए, नाति होइन निकाल लानु पर्यो।
नाति थुनिएपछि निकाल्नु पर्यो।
त यसरी यस्तो पराक्रम थियो भन्ने यहाँ प्रसङ्ग आयो अर्जुनको। दत्तात्रेय सहस्रार्जुन हो।
सहस्रार्जुन त्यति पराक्रमी भयो।
स एकदा तु मृगयाम विचरन् विजने वने यदृच्छया श्रमपदम जमदग्ने रूपाविशत। एक समय राजा अर्जुन शिकारका निम्ति निर्जन जङ्गलमा घुम्दै जाँदा संयोगवश जमदग्नि ऋषिको आश्रममा पुगेछन्। तिनै सहस्र अर्जुन जमदग्निको आश्रममा पुगेछन्। तस्मै स नरदेवाय मुनि रर्हणमाहरत ससैन्य मात्यवाहाय हविष्मत्या तपोधन। तपस्वी जमदग्नि ऋषिको आश्रममा कामधेनु गाई थिइन्। उनै कामधेनुको प्रभावले जमदग्नि ऋषिले सेना, मन्त्री र वाहनले सहित भएका राजा अर्जुनको ठुलो सत्कार पनि गरेछन्। ती वैर हैहयवंशी राजा अर्जुनले जमदग्नि ऋषिलाई आफूभन्दा धेरै ऐश्वर्यशाली भएको देखे नि त। अब त्यो कामधेनु भने जस्तो अटुट, जे मागे त्यही हुन्छ। त्यो देखेर त्यो ऐश्वर्यलाई सहन गर्न सकेनन्, आरिस भयो। र कामधेनु गाईको प्रभाव भन्ने बुझेपछि त्यो कामधेनु प्राप्त गर्ने उनले दूर इच्छा प्रकट गरे। र यसरी त्यति राम्रो कुरा भएन। अब स्वार्थ भयो नि त, त्यो त स्वार्थ गरेछन्। हविर्धानी मृषेर दर्पान नरान हेतुर्मचोदयत ते च माहिष्मतीं निन्यु सबचां क्रन्दतीं बलात्। ऐश्वर्यको घमण्डले मातिएका राजा अर्जुनले आफ्ना सेवकहरूलाई ऋषिकी कामधेनु गाई हरण गर्ने आज्ञा दिए। सेवकसहित गएका रहेछन्।
माग्दा दिनु भएन, त्यसो मागेका पनि थिए त।
मागे, इच्छा गरे, इच्छा गरेपछि अब नदिएपछि हरण गर्ने विचार गरे। आज्ञा अनुसार सेवकहरूले वात्सल्य सहित भएकी दुखित भएर रोइरहेकी कराइरहेकी कामधेनुलाई माहिष्मती नगरीमा लगे। अथ राजनी निर्याते राम आश्रम आगत श्रुत्वा तत्तस्य दौरात्म्यं चुक्रोधाहि रिवाहत। अब परशुराम एकछिनमा आश्रममा आउनुभयो र राजाको दुष्टतालाई सुन्नुभयो। यस्तो यस्तो भयो है छोरा भनेर भनिदिनु भएछ। सुनेर उहाँलाई चोट लागेको सर्प झैँ भनिएको छ यहाँ। चोट लागेको सर्प कसरी स्या स्या सुसु गर्छ त्यस्तै रिसाउनु भएछ।
रिसाउँछ, त्यस्तै रिसाउनु भयो।
अहिरी वाहत, अहिरको यहाँ सङ्केत गरिएको छ। घोरमादाय परशुम सतुणम चर्म कार्मुकम अन्वधावत दुर्धर्षो मृगेन्द्र इव युथपम। त्यसपछि अत्यन्त रिसाएका परशुराम भयङ्कर बञ्चरो ढाल र ठोक्रो सहित धनुष लिएर कसैदेखि नडराउने सिंह हात्तीको पछि लागे झैँ राजाको पछि दौडिनु भयो। सिंह पनि डराउँदैन, हात्तीमाथि चढेर आक्रमण गरेर पछारेर छोड्छ जङ्गलको राजा। अब अर्जुनलाई पनि दत्तात्रेय भगवानले आशीर्वाद दिनुभएको रहेछ, कम छैन। यता भगवानको अंश अवतार परशुराम।
अब के भयो त भन्दा राजा अर्जुनले हातमा बाण र बञ्चरो लिएका, मृगचर्म धारण गरेका र सूर्यका किरण जस्ता जटाले युक्त भएका धनुर्धारी परशुरामलाई वेगले आफ्नै नगरतिर आउँदै गरेको परेबाट देखे। सहस्रबाहु अर्जुनले गदा, बाण, तरवार, ऋष्टि, शतग्नि र शक्ति आदि अस्त्रले युक्त हात्ती, रथ र घोडामा सवार तथा पैदल 17 अक्षौहिणी सेना परशुरामलाई रोक्न पठाए। कति हो कति, आफै त्यत्र शक्तिशाली थिए, तर परशुराम एक्लैले ती सबै सेनालाई नष्ट गरिदिनु भयो। यतो यतोसौ प्रहरत परस्वधो मनोनिलौजः परचक्रसूदन। मन र वायुको जस्तो तीव्र गति भएका अनि शत्रु सेनालाई नष्ट गर्ने परशुरामले बञ्चरले जहाँ जहाँ प्रहार गर्नुभयो त्यहाँ त्यहाँ हात, कम्मर, काँध आदि कटाई सब वीरहरूको आफ्नो सारथी र वाहनसाथ पृथ्वीमा सबै लड्न थाले। सबको चोटै चोट भयो। यही कथाहरू सुनेर होला फिल्म बनाउनेहरू नि एक्लैले 50 जनालाई कुटेको देखाउँछ कि है गुन्डालाई। यस्ता पराक्रमी परशुरामको बञ्चरो र बाणको प्रहारले ढाल, ध्वजा, बाण र शरीर काटिएका आफ्ना सेनाहरू रगतले मुछेर हिलो भएको रणभूमिमा ढालिरहेको देखेर अत्यन्तै रिसाएका सहस्रार्जुन आफै परशुराममाथि जाइलागे। अब हेर्नुहोस्, यथार्जुन पञ्चशतेषु बाहु विधनुः सुबाणान् युगपत् ससन्दधे रामाय रामोस्त्र भृतां समग्रणीस् तान्येक धन्वे सुविराट सिनत समम। त्यसपछि सहस्रबाहु अर्जुनले परशुराममाथि प्रहार गर्नको लागि 500वटा धनुषमा अब हात छँदै थिए, धेरै बाण चढाए, तर अस्त्रधारीहरूमा सर्वश्रेष्ठ परशुरामले एकै बाणको प्रहारले अर्जुनका ती सबै बाणलाई काटिदिनुभयो। पुनः स्वहस्तै रचलान् मृदेङ्घ्रिपा नुक्षिप्य वेगादविद्धावतो युधि भुजान कुठारेण कठोरनेमिना चिच्छेद राम प्रसवम त्वहेरिव। पुनः फेरि अर्जुन आफ्ना बलियो हातले ठुल्ठुला ढुङ्गा हातैले वृक्षहरू उखालेर फाल्दै परशुराममाथि जाइलागे। भुजान कुठारेण, परशुरामले पनि आफ्नो धारिलो कुठार बञ्चरोले प्रहारले उनका हातलाई सर्प काटेर चाहिँ फुर्तीका साथ काटिदिनु भएछ, हातै काटिदिनु भएछ। कुठारेण कठोरने मिना चिच्छेद राम प्रसवम त्वहेरिव, हातै काटिदिनु भयो। चिच्छेद प्रसवम भनेको एकदमै फटाफट फटाफट चट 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 चट। कृतबाहो शिरस्तस्य गिरे शृङ्गमिवाहरत हते पितरि तत्पुत्रा अयुतम दुद्रुबुर्भयात। परशुरामले हात काटिएका ती राजा अर्जुनको पर्वतको चुचुरो जस्तो टाउको काटिदिनु भयो, ला भ्याइदिनु भएछ। बाबु मरेपछि डराएका उनका 10,000 छोराहरू डराएर तितरबितर भागेछन्। हते पितरी तत्पुत्रा अयुतम दुद्रुबुर भयात, भागे, दुद्रुबु भागे। अग्निहोत्री मुपावर्त्य सवत्साम परवीरहा समुपेत्याश्रमं पित्रे परिक्लिष्टाम समर्पयेत। अत्यन्त दुखी भएकी परिक्लिष्टाम, अब उनकी श्रीमती,
सहस्रबाहुले।
उनीहरू सबै दुखी भए, छोराहरू यताउता भागे। अब त्यहाँ आश्रममा भएकी अत्यन्तै दुखी भएकी ती कामधेनु गौमाताको कुरा आयो। ती रोइरहेकी थिइन् नि अस्ति यता आउँदा। अत्यन्त दुखी भएकी कामधेनुलाई बाछोसहित फर्काएर आश्रममा लगेर पितालाई सुम्पिदिनु भयो, समर्पण गर्नुभयो भन्ने यहाँ प्रसङ्ग आयो।
हजुर।
खुसीको कुरो। अग्निहोत्री मुपावर्त्य सवत्साम परवीरहा समुपेत्याश्रमं पित्रे परिक्लिष्टाम समर्पयत, समर्पण गरिदिनु भयो बाछोसहित। अत्यन्त दुखी भइरहेकी थिइन् तिनी।
स्वकर्म तत्कृतम रामः पित्रे भातृभ्य एव च वर्णयामास तत्श्रुत्वा जमदग्नि रभासत। परशुरामले अर्जुनले गरेको र आफूले गरेको सम्पूर्ण कार्य बुवालाई पनि सुनाउनु भयो। यस्तो यसरी भिडन्त भयो भनेर सुनाउनु भयो। त्यो सुनेर जमदग्निले यस प्रकार भन्न लाग्नुभयो, राम राम महाबाहो भवान पाप मकारसीत अवधिन नरदेवम यत सर्वदेवमयम वृथा। हे पराक्रमी राम, महापराक्रमी भन्नुहुन्छ, महाबाहो, व्यर्थमा सर्वदेव स्वरूप राजालाई तिमीले मार्यौ। देवस्वरूप हुन्छन् नि त राजा, तिमीले व्यर्थै मार्यौ, अपराध पो गर्यौ त छोरा, काम त राम्रै गर्यौ तर अपराध भएछ भन्नुभयो। वयम हि ब्रह्मणास्तात क्षमयार्हणतां गताः यया लोक गुरुर्दे देव पारमेष्ठ्य मगात् पदम। हे प्रिय पुत्र, हामी ब्राह्मणहरू क्षमाको प्रभावले पूज्य भएका हौँ। हाम्रो गहना भनेको क्षमा, सहनशीलता, कसैलाई क्षमा दिन सक्ने, त्यसै कारणले पूज्य भएका हौँ। क्षमाकै कारण सम्पूर्ण लोकका गुरु ब्रह्माजीले ब्रह्मपद प्राप्त गर्नुभएको हो। ब्राह्मणका अग्रज ब्रह्माजी, उहाँ क्षमाकै कारण उहाँले पनि ब्रह्मपद प्राप्त गर्नुभएको छ भने हामीहरू पनि यो लोकमा पूज्य भएका छौँ। किन भन्दाखेरि वयमी ब्राह्मणास्तात क्षमयार हणताम गता, क्षमाको प्रभावले पूज्यतामा पुगेका हौँ भन्नुभयो। अब तिमीले त अब क्षमा दिन सकेनौ, पड्काइहालेछौ होइन। अब हेर, राजा भनेको भगवानको अंश भएको हुन्छ, देव अंश। नरमा देव को त भन्दाखेरि नरपति हो नि त होइन। नरपति, नरहरूका सम्पूर्ण प्रजाका पति राजा, त्यस कारणले देव अंश हुन्छ भनेर त्यहाँ सम्झाउनु भयो। अब क्षमा गरेर यसरी ब्रह्माजी पनि ब्रह्म पद प्राप्त गर्नुभएको छ, हामी पनि ब्राह्मणहरू लोकमा पूज्य भएका छौँ क्षमाको कारणले, तिमीले क्षमा गर्न सकेनछौ भनेर एकछिन गनगन गर्नुभयो। राज्ञो मूर्धाभिषिक्तस्य वधो ब्रह्म वधात् गुरु तीर्थ संसेवया चामो जयङ्गाच्युत चेतना। हे प्रिय पुत्र, राज्याभिषेक गरिएका राजाको वध ब्रह्म हत्याभन्दा पनि ठुलो अपराध हो। राज्याभिषेक गरेर विधिवत राजा बनाइएको छ भने त्यसको हत्या गर्नु भनेको साधारण कुरो होइन, अरू अरूको कुरा अर्कै छ। तर राज्याभिषेक गरेर राजगद्दीमा जुन अभिषिक्त भएर राखिएको छ त्यसको चाहिँ ठुलो अपराध लाग्छ है, ब्रह्म हत्याभन्दा पनि ठुलो भनेर भन्नुभयो। अत तिमीले भगवान् अच्युतमा मन लगाएर पवित्र तीर्थहरूको दर्शन र सेवनद्वारा आफूले गरेको त्यो पापलाई प्रायश्चित गर, नष्ट गर। तीर्थ संसेवया चाम हो जयहङ्गा अच्युत चेतन भन्नुभयो। अच्युतमा चेतन लगाऊ, चेत लगाएर तीर्थको सेवा गर, सेवन गर, जाऊ तीर्थाटन र प्रायश्चित गर भनेर पठाउनु भयो। यसरी पठाउँदाखेरि हामीले पञ्चदश अध्यायलाई परिपूर्ण गऱ्यौँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे पञ्चदशोत्सव। श्री कृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको अथ षोडशो। अब हामी 10-15 मिनटमा केही कथी भन्छौँ,